कस्तो व्यक्तिले छल गर्छ? तपाईहरुलाई के लाग्छ कस्तो व्यक्तिले चाहिँ छल गर्छ होला? यसमा मलाई लागेको म पाँचवटा बुँदामा यसको एन्सर भन्छु। अब तपाईहरुलाई कस्तो लाग्छ? यदि तपाईहरुलाई भिडियो मनपर्छ भने, त्यति मैले भनेको बुँदाहरू मनपर्छ भने भिडियोलाई लाइक गर्नु, सेयर गर्नु, रिपोस्ट गर्नु, साथै कमेन्ट पनि गर्नु है साथीहरू। पहिलो बुँदा भनेको पैसा। जसले यदि कुनै पनि व्यक्तिले पैसालाई मात्र सबथोक मानिरहेको हुन्छ, अरू दया माया भावना भन्ने चिज केही हुँदैन जस्तो लागिरहेको हुन्छ, पैसै मात्र सबथोक हो, पैसाको लागि म जे गर्न पनि अगाडि बढ्छु, जे गर्न पनि तयार छु भन्ने सोच राख्ने व्यक्तिले तपाईँलाई छल गर्छ, छल गर्न सक्छ, सम्भावना बढी छ। किनभने जस्तै उदाहरणको लागि एउटा डक्टर छ मानौ, डक्टरलाई त हामी त भगवान मान्छौँ नि त। यदि त्यो डक्टरले पैसालाई मात्र सबथोक मानौ भने उसले तपाईँलाई छल गर्छ क्या, किनभने उसले रिकमेन्ड गर्नुपर्ने चिजहरू एक्स्ट्रा गरिदिन सक्छ, औषधिको कुरामा जे पनि गर्न सक्छ, जे होस् त्यति बुझ्नु न, पैसालाई मात्र सबथोक मानौ भने प्रायः त्यस्तो हुन्छ पनि, हाम्रो देशमा त्यस्तो भइ पनि रहेछ। एउटा यो उदाहरण लिएको है। अब यस्तो चाहिँ हाम्रो समाजमै पनि धेरै कुरा छ, आफ्नै दाजुभाइले पनि हुन्छ नि त पैसाकै लागि, त्यो धन सम्पत्ति भनेको तपाईँको घर घडेरी सबै त सम्पत्ति नै, सम्पत्ति भनेको पैसैको कुरा आयो नि त, सबै समग्रमा भनेको मैले पैसा भनेर। अनि त्यसमा तपाईँलाई दाजुभाइले पनि छल गर्छ, पैसाकै लागि हो, सबभन्दा मेन कारण चाहिँ पैसा हो। दोस्रोमा डर। यदि तपाईँलाई डर छ, यदि कुनै पनि व्यक्ति मानौँ, कुनै पनि व्यक्तिलाई डर छ, अथवा कुनै सङ्घ संस्था होस् अथवा समाज होस्, समुदाय होस् अथवा देशलाई नै डर बसेको छ भने त्यो डर बस्यो भने के हुन्छ, असुरक्षित महसुस गर्छ र असुरक्षित महसुस गरेपछि के हुन्छ, उसले सुरक्षित हुनलाई उसले छल गर्छ क्या। जस्तै उदाहरणको लागि ल त्यही हस्पिटलकै कुरा ल्याउँ, तपाईँलाई अस्पतालको बारेमा कुनै कुरा थाहा भयो जसले गर्दा उसले कुनै सेवा सुविधा दिनुपर्ने तर उसले सेवा सुविधा दिइरहेको छैन त्यो अस्पतालले। अब त्यो अस्पताललाई थाहा भइसक्यो, त्यो धेरै ठुलो कुरो हो। अब त्यो अस्पताललाई थाहा भयो तपाईँको बारेमा, तपाईँलाई थाहा भयो भनेर अब उसले तपाईँलाई छल गर्छ क्या, जसरी होस् तपाईँलाई तल झार्छ अथवा के गर्छ, किनभने तपाईँलाई थाहा भइसक्यो। अब तपाईँले कम्प्लेन गर्नुभयो के गर्नुभयो भने ऊ त के हुन्छ, उसको अस्पताल त बन्द हुन्छ। अथवा एउटा कुनै व्यक्तिकै उदाहरण ल्याउँ न, यदि कुनै व्यक्तिकै बारेमा तपाईँलाई थाहा भइसक्यो, ओहो यसले चाहिँ यस्तो गरेछ है नराम्रो काम अथवा के, अब त्यो मान्छे आफू बच्नलाई तपाईँलाई असर पुर्याउँछ, तपाईँलाई छल गर्छ क्या। दोस्रो कारण भयो। तेस्रो भनेको चोट, चोट अथवा दुःख भनौँ। यो चोट र दुःख यदि कसै अरू मार्फत मान्छेले पाएको छ भने त्यतिखेर पनि उसले के गर्छ, छल गर्छ, बदला लिनलाई छल गर्छ क्या। अब त्यही हो क्या मेन तेस्रो कारण भनेको चोट दुःख यदि अरू मार्फत पाएको छ भने उसले बदला लिनलाई, मलाई तैँले यस्तो गरिस् म पनि तँलाई कहाँ बाँकी राख्छु भनेर छल गर्छ। अनि चौथो भनेको कम्पिटिसन, प्रतिस्पर्धा अथवा ऱ्याङ्किङ भनौँ अथवा नम्बर वान बन्ने जुन दौडबाज छ नि चलिरहेछ नि यो हाम्रो देशमा, जुन तरिकाले मान्छे फर्स्ट हुनलाई, नम्बर वान बिजनेस बनाउनलाई, त्यसमा पनि छल गर्छ क्या। किनभने अगाडिको लागि अघि बढ्न नदिनको लागि, अगाडि नबढोस् भन्नको लागि ऊ आफू मात्र अघि बढौँ अथवा जहाँको त्यही भयो नि म नम्बर वान रहौँ, अरूलाई चाहिँ तल झारिदिउँ भन्ने सोच भयो भने चाहिँ त्यतिखेर पनि छल गर्छ। भन्नाले यो प्रतिस्पर्धाको भावना भयो भने नम्बर वान बन्ने दौडबाजमा चाहिँ खास गरी मान्छेले छल गर्छ। यो चौथो कारण भयो। अब पाँचौँ भनेको तपाईँको यसमा तपाईँको अब के आउँछ पाँचौँमा, अब यो चाहिँ खासै त्यति धेरै हुँदैन। जस्तै सूचना, गलत सूचना क्या। यदि तपाईँलाई कसैले गलत सूचना प्रवाह गरेको छ, तपाईँलाई गलत जानकारी आएको छ भने तपाईँले त्यो गलत सूचनाको आधारमा तपाईँले त्यसलाई के गर्नुहुन्छ, त्यो तपाईँले पनि के गर्नुहुन्छ, छल गर्नुहुन्छ। यदि उसले छल गरेको छ भनेर थाहा छ भने तपाईँले पनि छल गर्नुहुन्छ। अथवा यसलाई यसरी लिऊ, तपाईँको वरपर सबै छल गर्ने व्यक्तिहरू छ, सबैले होइन, सबै छल गर्ने व्यक्तिहरू छ भने अब तपाईँलाई त्यो थाहा भयो, सत्यतामा हो होइन थाहा छैन, कसैले आएर भनिदियो, अब तपाईँले पनि त्यहाँ छल गर्नुहुन्छ क्या, त्यतिखेर सम्भावना बढी छ। यो पाँचौँ चाहिँ खासै त्यति हुँदैन, हुन चाहिँ हुन्छ पाँचौँ पोइन्ट होइन। अब मलाई लागेको चाहिँ यो पाँचवटा बुँदाहरू हो होइन। अब यो छल किन गर्छ मान्छेले अथवा कुनै पनि व्यक्तिले कस्तो व्यक्तिले छल गर्छ भन्दाखेरि मलाई लागेको चाहिँ यो पाँचवटा कारणहरू हो जस्तो लाग्छ, पाँच किसिमको व्यक्तिले गर्छ जस्तो लाग्छ। अझै पनि हुन सक्ला, तर मैले फेस गरेको चाहिँ यो कुराहरू हो क्या। तपाईँहरूलाई कस्तो लाग्यो होइन, यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नु, सेयर गर्नु, रिपोस्ट गर्नु, साथै कमेन्ट पनि गर्नु है साथीहरू। हस् त, धन्यवाद।